पुल तरेँ, तपाईँको झाडीहरू अब यस्तै चारकोसे झाडी, जतापाई झाडीहरू, गोरेटो बाटो। त्यहाँबाट म त्यो सानो पिलपिले लाइट लिएर त्यहाँबाट निस्केँ। निस्किसकेपछि थोरै माथि जाने बित्तिकै एउटा बुढी आमे जस्तो मान्छे देखेँ मैले। नाङ्गे त्यो शरीरै भए जस्तो मानिनँ सर मैले। झसङ्ग देखेपछि त मेरो त शरीर त अब पुरै काँडा उम्रेर अब म मेरो माइन्डसेटै चेन्ज भयो कि म कहाँ छु, आज यति अन्तिम दिन रहेछ, आज अन्तिम दिन रहेछ, अब कहाँ म कस्तो फसेँ, म नहिँड्न पर्ने मान्छे हिँड।
त्यसपछि भ्याट्ट स्टार्ट हुने, आफै एक्कासी स्टार्ट हुने क्या। अन्त तल गुनगुन गुन गीत गाउने, त्यो गीत अहिले पनि मैले सम्झिन खोज्छु क्या। त्यो गीत गुनगुन गुनगुन गीत गाउने, तपाईँको श्रिङ्ग आज जिरिङ्ग भइछ, बाटोभन्दा तलतिर बसेर मान्छे छैन, केही पनि छैन, गीत गाइछ।
बाटोभन्दा
र तपाईँको केटाले गीत गाइछ।
के केटाले कि केटीले? ए
त्यो गीत मैले यति सम्झिन खोज्छु। गीत गाइ तपाईँको 1-2 मिनटसम्म के कानी छु क्यारी छु, कत्रो भ्याट्ट स्टार्ट हुन्छ, बाइक हिँड्दैन, कत्रो के गर्छ, गीत गाइराखेको छ, सिरिङ सिरिङ भइछ। आत्तो म आत्तिन लाग्यो त्यो गीत गाएपछि क्या।
नमस्ते सम्पूर्णमा। आज हामी छौँ पर्वत जिल्लाको सुन्दर फलेवास नगरपालिकाको राहाले भन्ने स्थानमा। हाम्रो रियल नेपाली हरर स्टोरीको नियमित दर्शकहरूले आफ्ना पनि सत्य घटनाहरू रहेको र उक्त घटनाहरू हामी मार्फत सुनाउन चाहनुभएको जानकारी गराए पश्चात हामी आज यहाँ आइपुगेका छौँ। फलेवास राहाले निवासी तीनजना व्यक्तिहरूको सत्य अनुभवहरू हामीले यहाँ आज सङ्कलन गर्दैछौँ, जुन क्रमशः हामी हाम्रो च्यानल मार्फत यहाँहरूका लागि पस्कँदै जानेछौँ। कति उहाँहरूका आफ्नै व्यक्तिगत भोगाईहरू छन् भने कति सामूहिक, त्यसलाई सोही अनुरूप मिलाएर हामीले तीन फरक एपिसोडहरू तयार पारेका छौँ। स्वागत छ हाम्रा सम्पूर्ण दर्शकहरूलाई हाम्रो यो नयाँ एपिसोडमा। आज पनि हामी माझ एकजना यस्ता व्यक्ति हुनुहुन्छ जसको जीवनमा केही भुताहा घटना घटित भएको छ। सुनौ उहाँकै आवाजमा, उहाँकै मुखबाट। नमस्ते, रोचक मल्टिमिडियाको रियल नेपाली हरर स्टोरीको यो नयाँ एपिसोडमा हामीहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। अहिले हामी छौँ पर्वत जिल्लाको फलेवास भन्ने स्थानमा र फलेवासको हामीले तीन चारवटा कथाहरू कभर गरेका थियौँ, तीन चारजना भाइहरूको कथाहरू, र त्यो कथाहरूलाई हामीले नियमित रूपमा यहाँहरूसँग पालै पालो गरेर राखिरहेका छौँ। र आज हामीसँग एकजना भाइ हुनुहुन्छ फलेवासबाट, उहाँको आफ्नो एकदमै सत्य अनुभवलाई हामीहरू माझ सेयर गर्दै हुनुहुन्छ। उहाँसँग पनि त्यस्तै डरलाग्दो, रहस्यमय र अनौठो घटना घटेको छ, जसलाई हामी भूता घटना भनेर सामान्य भाषामा बुझ्छौँ। र त्यो घटना उहाँकै शब्दमा, उहाँकै आवाजमा, उहाँकै मुखबाट हामी सुन्नेछौँ। हामी सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
तपाईँको सानो परिचय राखौँ पहिला।
मेरो नाम नारायण रिजाल, पर्वत फलेवास, वडा नम्बर 6 भुसाल चौर घर। मेरो यो कहानी चाहिँ म पोखरा बस्थेँ पहिला।
हजुर,
पोखरा बस्थेँ, कहिलेकाहीँ आउँथेँ यहाँ घर।
कति वर्ष पुग्नुभयो तपाईँले?
म अहिले 24-25 को पुगेँ।
25 वर्ष पुग्नुभयो।
25 चाहिँ 6 वर्ष पहिलाको हो।
ए, तपाईँ हाम्रो टिकटक मार्फत आउनुभयो होइन? हजुर
टिकटक मार्फत पहिला म टिकटकै पनि थिएँ।
हजुर
टिकटक मार्फत यो कस्तो भयो भने म पोखरा 11-12 पोखरा पढ्ने, अन्त घर चाहिँ कहिलेकाहीँ आउने।
हजुर।
एक दिन यहाँ यो तल चौरा कार्यक्रम लगाइराखेको थियो, राति केटाहरूले ल जाम घर जाम भने। राति 8 यहाँ क्रिकेट म्याच भएको थियो क्या, क्रिकेट म्याच।
के कार्यक्रम हुँदै थियो त्यहाँ? ए, क्रिकेट म्याच। कहिलेको कुरा यो लगभग?
यो 5-6 वर्ष पहिलाको हो।
6 वर्ष पहिलाको।
6 वर्ष पहिला म 12मा पढ्थेँ। अनि त्यसपछि त्यहाँबाट केटाहरूले जाम भने, जाम भनेपछि ल जाम न त भन्ने भयो, मतलब नराखिकन आइयो। बाइक थियो, बाइक यहाँ साधनमा आइयो। अन्त त्यहाँबाट घर आइयो, 1.5-2 घन्टा लाग्यो। राति 10:30 11 बजेको थियो, 11 11:30 भएको थियो।
हजुर।
ए 11:30 भएपछि म चौरा आएर एकछिन होटेलमा आएर बसेँ। त्यहीँ केटाहरूसँग गफ गरेँ। यहाँ गाउँमा आएपछि केटाहरू आफ्नो उतातिर गए, म चौरा आएर बसेपछि त्यहाँ आएँ, यताउति बसियो, यताउति हरियो। केटाहरूले त्यहाँबाट डिलुवा बाटो नजा भनिराखेको थिए। डिलुवा बाटो नजा भने मलाई मतलबै थिएन, अब छट्टु छट्टु मान्छे त्यति।
त्यो डिलाको बाटो भनेको कहाँ हो त्यो?
यो डिलुवाको बाटो भन्ने यहीँ घर तलतिर हो कि।
ए, के छ त्यो बाटो? त्यो कस्तो ठाउँ छ, के छ?
त्यो चाहिँ डरलाग्दो बाटो छ रातिमा। अब तपाईँको घर सर केही पनि छैन त्यहाँ वरिपरि, मान्छे मरे पहिल्यैदेखि मान्छे मर्ने, अब त्यहाँ ती गाई भैँसी माऱ्यो भने पनि त्यहीँबाट फाल्ने, मान्छे मऱ्यो भने त्यहीँबाट फाल्ने चलन थियो क्या पहिल्यैदेखि।
ए
अहिले पनि त्यही छ, चलनै त्यही छ।
अनि ढिलो बाटो नजा भनिराखेको थिएँ केटाहरूले, जान्छु भन्ने भयो, आफू मतलबै थिएन, अब त्यो मतलबै थिएन, केही थाहै थिएन, भुतसुत भन्ने त्यस्तो त्यस्तै मतलबै थियो, आफू परेको पनि थिइनँ, केही पनि थिएन। अन्त छट्टु छट्टु त्यो 19-20 वर्ष तपाईँको छट्टु उमेर थियो, ए हिँड्दिउँ भन्यो। 11:30 ल 11:45 भयो, 15 मिनट बसेँ, 15-20 मिनट बसेर 11:45 50मा त्यहाँबाट हिँडेँ। त्यहाँबाट हिँड्ने अलि यतापट्टि आउँदा एउटा सानो भवन छ, त्यहाँ रोकिएँ। त्यसपछि केटाहरूले भनेको सम्झेँ, जाम कि क्यारम जस्तो भयो थियो, जान्छु भन्ने भयो, सुई सुई गयो, ठ्याक्क त्यो बाँसा गाछ छ, त्यो बर्खाको थियो नि त फेरि तपाईँको कस्तो हिलै हिलो बाटो, हिलै हिलो बाइक घ्यार घुरहरू एक्कासी अफ भयो बाइकै। बाइक अफ भएपछि पुरानो पुरानो बाइक थियो मेरो, वायरिङ सायरिङ केही भयो कि भनेर वायरिङ सायरिङ भएर लाइट साइट केही पनि आएन। त्यसपछि भ्याट्ट स्टार्ट हुने, आफै एक्कासी स्टार्ट हुने क्या। अन्त तल गुनगुन गुन गीत गाउने, त्यो गीत अहिले पनि मैले अहिले पनि सम्झिन खोज्छु क्या त्यो गीत, गुनगुन गुनगुन गीत गाउने, तपाईँको श्रिङ्ग आज जिरिङ्ग भइछ, बाटोभन्दा तलतिर बसेर मान्छे छैन केही पनि छैन, गीत गाइछ।
बाटोभन्दा
र तपाईँको केटाले गीत गाइछ, त्यो गीत मैले यति सम्झिन खोज्छु।
के केटाले कि केटीले? ए
गीत गाइ तपाईँको 1-2 मिनटसम्म कि कानी छु क्यारी छु, कत्रो भ्याट्ट स्टार्ट हुन्छ बाइक हिँड्दैन, कत्रो के गर्छ गीत गाइराखेको छ, सिरिङ सिरिङ भइछ, आत्यो म आत्तिन लाग्यो त्यो गीत गाएपछि क्या। गीत गाएपछि हो कि भन्ने भयो क्या।
कस्तो गीत छ त्यो, भाका कस्तो थियो के याद आउँछ?
त्यो भाकै मैले अहिले यति सम्झिन खोज्छु कि त्यो भाका तपाईँको त्यो गीतको भाका साका केही पनि यादै छैन क्या मलाई, त्यो यति सम्झिन खोज्छु त्यो गीत। त अनि भ्याट्ट स्टार्ट हुने छोड्ने अर्ने भयो, म आत्तिएर जिरिङ र जुरुङ भइछ। अब बाइक छोडेर जान भाग्न मायालाई चाहिँ हिलो छ, बाइक किक हानेको हानेको छु, पल्सर थियो बाइक, पुरानो मोडलको पल्सर, किक हानेको जाने चाहिँ स्टार्टै भएन। त्यसपछि आफै ए तेल सेल भ्याइयो कि भनेर नि हेरेँ, अब तेल त मैले कुस्माबाट हालेर आएको थिएँ, तेल सेल भ्याइयो कि भनेर हेरेँ, तेल पनि छ बाइकमा, स्टार्टै हुन्न, भ्याट्ट हुन्छ भ्याट्ट हुन्न कत्थर फेरि झसङ्ग पऱ्यो, वायरिङले हो कि भन्ने भयो। अन्त उता गीत कुन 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 त्यो पुरा मच्छर कराएँ, कुन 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 गुनगुनाएको गुनगुनाएको गीत मात्र क्या, त्यो काना आइराखेको छ भाग्न खोज्यो। पछि लास्टमा एक्कासी स्टार्ट भयो बाइक, त्यहाँबाट तपाईँको 1 किलोमिटर यहाँ 1 किलोमिटर यो यता इन्द्रा चौरसम्म त्यो हिलो बाटो स्पिड कति थियो थाहै पाइनँ, बिहोसमा तपाईँको बिहोसमा मैले थाहै भएन क्या, मतलबै भएन। त्यसपछि त्यहाँबाट म त्यहाँबाट उक्लिने मान्छे, त्यहाँभन्दा थोरै उता त्यो जहाँ घटना भयो त्यहाँभन्दा थोरै उताबाट उक्लिने मान्छे 1 किलोमिटर यता आयो बिहोसमा। तपाईँको घुमेर यहाँबाट घर गयो, घर गएर आत्तिँदै पानी सानी खाएँ यताउति अरे। अन्त भोलिपल्ट बिहान गएँ सोध्न बुढापाकालाई, बा त्यहाँ केही घटना सटना घटेको हो कि कस्तो हो, मलाई हिजो डराउनु दियो यस्तोहरू भनेको। बाले त्यहाँ त घटनै हो, यस्तो यस्तो भएकै हो, त्यो सबैलाई भइराख्ने नै हो। तपाईँको त्यहाँ चलन के रहेछ पहिला चाहिँ त्यहाँ के भयो रहेछ भने एउटा बुढाबालाई तपाईँको सेतै कपडा, सेतै यो घाँटी नदेखिने सेतै कपडा, कत्थर यता जाने कत्थर उता जाने, तपाईँको घरसम्म पछि लाउने क्या, त्यहाँ डिलसम्म घर छ नि त, डिलसम्म घरसम्म पछाडि लाउने यता र उति हेर्ने।
के भएको रहेछ पहिला त्यहाँ त्यस्तो?
अनि त्यहाँभन्दा पहिला मलाई घट्नुभन्दा पहिला मेरै साथी मै जात्रालाई घटिराखेको थियो, यो सेतो कपडा देख्यो आत्तिएर बिहोसमा तपाईँको भइराखेको थियो। मलाई त्यसपछि त्यो बालाई सोधेपछि अब यो हो भन्ने भयो, बा मलाई फुक्दिनु भने, मलाई किनभने भित्र डर लागेको लागि थियो क्या, तपाईँको राति पनि डर आउने, भोलिपल्ट पनि दिउँसो डर लगाइराख्ने, तपाईँको डिलोतिर हेर्नै मन लाउने, त्यता हेर्नै मन नलाउने, जहिले चौरा दुकुर दिइराख्ने मान्छे म। 2-3 दिन चौरै गइनँ, फुकेँ, त्यो दिन फुकेँ मैले। फुकेपछि बेलुका त मलाई त 11-12 बजीतिर आफै छटपटाउने, शरीर शरीर छटपटाउने। अन्त मम्मी यतापट्टि कोठा सुत्ने, पुरानो घर सुत्थ्यौँ, छटपटाउने यता आउने, तपाईँको चुक्कल खोल्ने, भाग्न खोज्ने तलैतिर, तलै डिलैतिर जाने। अन्त त्यहाँ बा एउटा बा भन्ने हुनुहुन्छ, त्यहाँ फुकिराख्ने के अरे। अन्त राति फेरि फुक्न बोलाइयो, फुक्न बोलाएपछि फुक्दै गर्दै 2-3 दिन त्यसरी नै धाइयो। अन्त 4-5 दिनपछि यहाँ अमला चौर भन्ने माथि एउटा हेराउने छन् तपाईँको धामी जस्ता क्या, धामी जस्ताले अनि त्यहाँ मम्मीले लिएर गइन्। मम्मीले लिएर गएर ल यस्तो यस्तो भएको हो, छोरालाई यस्तो यस्तो भयो, राति सुत्न पनि सुत्दैन, केही पनि गर्दैन, कत्थर छटपटाउने, कत्थर डिलैतिर जान खोज्ने, के भएको हो भन्दाखेरि उसले त्यो मसान लाउने भन्ने हुन्थ्यो क्या, त्यो सियो समेत हिँड्ने भन्ने थियो पहिला, मसान लगाएको भनौँ उसले मलाई, मसान लगाएको भनेपछि त्यहाँ फुकफाक अरियो, के के अरियो।
ए
त्यसपछि त्यसका 4-5 दिन उहाँ गइसकेपछि 4-5 दिनपछि बल्ल ठिक भयो मलाई। अहिलेसम्म त्यो बाटो म अहिलेसम्म ढिला हिँड्दै हिँड्दिनँ, रात परेपछि साँझ परेपछि दिउँसै त म हिँड्दै हिँड्दिनँ, साँझ परेपछि त अनि हिँड्ने कुरै भयो भने त्यो डराउनु। त्यहाँ अझ त्यहाँभन्दा र मलाई घटिसकेका 2 वर्षपछि कस्तो घटना घट्यो भने कोरिया भएका केटाहरू दुईजना र साँझ 7-8 बजीतिर चौराड गेम खेलेर आएर ढिला बसेको थिएँ मजाले।
त्यही जहाँ मलाई घट्यो त्यहीँ। अनि त्यहाँ 7 बजीतिर तपाईँको केटाहरू बसेका, यताउति मजाले गफ गर्दै बसेका, 8 बजीसम्म बसेछन्। उठ्ने बेलामा तपाईँको सबै बुट्टासुट्टा हल्लिने, बुट्टै हल्लिने, सबै हावासावा केही पनि लागेन, बुट्टा झङ्ग्राङ र झुङरुङ हल्लिने। अनि टाप कुल्ले लामो केटाहरू, त्यो घटनाभन्दा पहिला पत्ता थिएनन् केटाहरूले। मैले ती केटाहरूलाई पनि भने यस्तो यस्तो घटना घटेको भन्दा उनीहरूले उडाउने मलाई त, ए यस्ता घटना घट्छन् त भरममा होस् कि झ्याप भएर आइथिस् भन्ने मलाई त, रौसी खाएर आइथिस् होला के भयो, नत्र ढिला मुनि गाँजा खाने केटाहरूले हो भन्ने कुराहरू थियो। राति 12 बजे त्यहाँ गाँजा खान को जान्छ त नि ढिला मुनि गाँजा खाने हो भन्ने मलाई त उडाउने देखेँ, उडाउने अब होइन भन्ने। त्यसपछि अब मेरो यिनै साथीलाई नि घट्यो, त्यसपछि थाहा पाएँ। त्यसपछि अर्को घटना कहाँ भयो भने मलाई यो पुलमा भयो, यो सिरसुवाको पुल, यो झोलुङ्गे पुल।
हजुर, सर्वप्रथम हामी तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। नमस्ते।
हजुर नमस्ते।
तपाईँको छोटो परिचय राखौँ न।
मेरो नाम मिलन विशाल, घर पर्वत फलेवास नगरपालिका 6। म अहिले बाहिरबाट आएको, साउदी बसेँ 3-4 वर्ष जति।
ए, साउदी 3-4 वर्ष बस्नु?
हजुर, अनि त्यसपछि अहिले गाउँमै यत्तिकै।
कति वर्ष पुग्नु?
म 26।
26 वर्ष हुनु।
हजुर।
यही ठाउँमै नै हुनुहुन्छ अहिले?
हजुर हजुर।
ए, कति भयो साउदीबाट आएको?
साउदीबाट आएको म 2022मा।
2022मा साउदीबाट फर्कनुभयो।
हजुर।
अब तपाईँको जुन अनुभव छ, डरलाग्दो रहस्यमय अनुभव, जसलाई हामीले स्थानीय भाषामा भूता घटना भनेर बुझ्ने गर्छौँ।
एकदमै।
कतिले यस्ता घटनामा विश्वास गर्छन्, कतिले गर्दैनन्, तर हामीले त्यस्ता व्यक्तिहरूलाई खोजी खोजी ती व्यक्तिहरूको अनुभव राख्ने गर्छौँ जोसँग यस्तो अनुभवहरू छ। तपाईँसँग पनि यस्तो अनुभव छ भन्ने हामीले जानकारी पायौँ। अहिले टिकटक मार्फत धेरैजनाले, अहिले हाम्रो भिडियो हेरेर धेरैजना दर्शकहरूले चाहिँ मसँग पनि यस्तो अनुभव छ, मेरो अनुभव पनि म सुनाउन चाहन्छु भनेर भन्नुहुन्छ, जसको कारणले हामी टाढा टाढासम्म पुगेर उहाँहरूको अनुभव राख्न पाइरहेको छौँ।
हजुर,
बिस्तारै हामी नेपालका विभिन्न ठाउँबाट, होइन, नेपालभरिबाट यस्ता अनुभवहरू ल्याउने गर्छौँ, यहाँहरूका लागि पक्कै ल्याउनेछौँ। तसर्थ यदि यहाँहरूसँग पनि यस्ता अनुभवहरू छन् भने यहाँहरूले पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको कथा सुरु गरौँ अनुभव, कहिलेको के हो, तपाईँ के गर्दै हुनुहुन्थ्यो, होइन, एकदमै सुरुबाटै सुनौँ।
यो घटना आजभन्दा 9-10 वर्ष पहिलाको।
हजुर।
म चितवन दिदीको घरमा गएको, दिदीको घरमा भेटघाटको लागि, दिदीको बिहा भएको पहिलोचोटि भेटघाटको लागि गएको म। अनि त्यसपछि वहाँबाट गाडी फलेवासको डाइरेक्ट नलाग्ने, कुस्माको गाडी लाग्ने, त्यही माथि लेट भइसकेको थियो, 11-12 बजे समथिङ नारायणघाटबाट गाडी चढेँ म।
कति दिन बस्नुभयो दिदीको घरमा?
दिदीको घरमा त्यही 3-4 दिनको बसाइपछि अनि म फर्किने क्रममा दिदीले भन्दै थियो बिहानै गयो डाइरेक्ट लाग्छ गाडी भन्ने। अब बिहान लेट उठेपछि अनि 11-12 बजेतिर नारायणघाटबाट म हिँडेँ। तपाईँको कहानी सुरु भयो त्यहाँदेखि। त्यहाँबाट म निस्केँ, 12 बजे निस्केँ। गाडी अब अहिले जस्तो बाटो थिएन पहिला। कुस्मा झर्ने बेलामा तपाईँको 9:30देखि 10 बजिसकेको थियो रातिको, बेलुकाको 10, 10:30 जस्तो भएको थियो।
रातिको, बेलुकाको भनौँ।
अनि होटेलहरू अब त्यहाँ बन्द, बस्ने जस्तो उ नै थिएन, घर यता छ वारिपारी भयो के अरे घर। अनि त्यहाँबाट अब बस्ने ऊ छैन, अहिले जस्तो अटोहरूको सेवा पनि थिएन पहिला, 9-10 वर्ष पहिलाको कुरो। अनि त्यसपछि हजुर?
त्यो पुल बनिसकेको थियो? झोलुङ्गे पुल
नै, अहिले तल एउटा सानो बगरमा चाहिँ यो मान्छेहरू जलाउने ठाउँमा चाहिँ एउटा पुल बनाएको थियो।
हजुर।
अहिले माथिको चाहिँ अहिलेको पुल चाहिँ थिएन त्यहाँ।
माथिको लामो पुल बनेको,
लामो पुल बनिसकेको थिएन। त्यसपछि बडा गाउँ हुँदै अब उहाँ लाइट, अब मोबाइल नै के अरे त्यो ठुलो मोबाइल नै, सानो पिलपिले मोबाइल। अब जानु बस्नु कहाँ बस्नु, अब जानु जसैको घरै आउनु नै पर्यो। अनि त्यसपछि म त्यहाँबाट तपाईँको 10, 10:30 बजेतिरबाट म त्यहाँबाट निस्केँ।
हजुर।
एक्लै छु, कोही छैन। त्यसपछि निक्ल्यो यो बडा गाउँ, यो सल्लाहघारी वन झरिसकेँ। झरिसकेपछि तल मान्छे जलाउने ठाउँ थियो, यस्तो मुर्दारहरू पोल्ने गर्ने, मरेको मान्छे जलाउने ठाउँ थियो। त्यसमा त्यहाँ एउटा होटल पनि थियो। त्यो होटल म माथिबाट झर्ने पनि होटल बन्द हुने पनि त्यस्तै चान्स पऱ्यो होइन। त्यहाँ न त लाइट साइट केही भएर म पारी लैदिनु पनि भन्ने थिएँ होला। त्यहाँ एउटा होटल थियो पहिला, अहिले चाहिँ छैन त्यो होटल। अहिले यो पुल बनिसकेपछि ऊ बन्द भइसकेको छ। मान्छे हिँड्ने थियो, मान्छे हिँड्ने त्यो होटलको पनि अब 8-9 बजे, 9:30, 10 बजीसम्म खुल्ने। अब पुस माघको बेला भनेको तपाईँको 6-7 बजे झमक्क अँधेरो हुने, बन्द हुने। अब अहिले गर्मी बेला भएको भए अहिले हुन्थ्यो होला, खुलै पनि हुन्थ्यो होला। अनि त्यसपछि म त्यहाँ पुलमा आएँ, माथिबाट जसोतसो अब डराई डराई पुलमा आएँ। कहानी सुरु त्यहाँबाट भयो। मान्छे लास जलाउने अनि ठाउँ पनि थाहा छ मलाई, यस्तो हुन्छ भन्ने मलाई लागेकै लाग्ने भन्दा पनि अब मनमा म कहिले नपरेको मान्छे, अब मान्छेले भन्ने थिए यस्तो हुन्छ, ऊ गर्छ, यो शक्ति यो हुन्छ, मान्छेले अब आफूलाई परेपछि मात्रै थाहा हुने रहेछ। त्यसपछि म पुल जब पुल तरेँ, पुल तरेर थोरै यस्तो पुरानो के बाटो थियो कि त्यहाँ मान्छे हिँड्ने बाटो, पुल तरेँ, तपाईँको झाडीहरू अब यस्तै चारकोसे झाडी, जतापायो झाडीहरू, गोरेटो बाटो, त्यहाँबाट म त्यो सानो पिलपिले लाइट लिएर त्यहाँबाट निस्केँ। निस्किसकेपछि थोरै माथि जाने बित्तिकै एउटा बुढी आमै जस्तो मान्छे देखेँ मैले। तपाईँको बुढी आइमै कस्तो भन्नुहुन्छ भने उमेरले 80-85 टाइपको होइन मान्छे हो भन्ने थाहा छ मलाई होइन, अब कपडा सपडा पहिरनहरू त्यो मैले त्यो याद गरिनँ। त्यसपछि म त्यहाँबाट गएँ। अनि त्यो आमाले, आमा भनौँ न, आमाले सोध्नुभयो क्या मलाई, बाबु कहाँ हिँडेको तिमी यस बेला राति, कोही छैन एक्लै हिँडेको यो भन्नुभयो। उहाँ आमाले सोध्नुभयो। अनि आमा यस्तो भयो, गाडी उहाँ चितवनबाट आएको, गाडी लेट आउने टाइम अब भनेको टाइममा आइएन, त्यही माथि लेट ढिलो चढेको गाडी ढिलो भयो, अब बस्ने पनि कहाँ बस्ने। आमालाई मैले त्यहाँबाट छोडेँ। आमा यता जानुभयो, यता के पुलतिर जानुभयो, यो होटल छ नि मैले जुन होटल भनेको थिएँ होटल साइडतिर जानुभयो पुल तरेर। तपाईँको 2 मिनट 3 मिनट अगाडि जाँदाखेरि सेम त्यस्तै मान्छे, सेम आमा जस्तै मान्छे झसङ्ग देखेपछि त मेरो त शरीर त अब पुरै काँडा उम्रेर अब म मेरो माइन्डसेटै चेन्ज भयो कि म कहाँ छु, आज यति अन्तिम दिन रहेछ, आज अन्तिम दिन रहेछ, अब कहाँ म कसरी मा फसेँ, म नहिँड्न पर्ने मान्छे हिँड। आमा त्यही मान्छे, आमाले गएर सेम क्वेसन मलाई माथि गएपछि सोध्नुभयो, कहाँ यस बेला कहाँ हिँडेको बाबु तिमी? जुन मान्छे मैले देखेको छु त्यही मान्छे अगाडि देख्दा त अब मान्छे त खङ्ग्रङ्ग भइहाल्यो। अब बुढी मान्छे सेम यहाँ देखेको मान्छे यता यो साइड गएको छ, फेरि थोरै माथि 2 मिनट अगाडि माथि जान्छु भन्दाखेरि त्यही मान्छे, त्यही बुढी आमा झुसुङ्ग यसरी उभिए जसरी यस्तो साइडमा बाटोको यस्तै डोरेटो खच्चडहरू हिँड्ने बाटो थियो के अरे पहिला, साइडमा बस्नुभएको। अनि फेरि त्यही प्रश्न सोध्नुभयो मलाई, बाबु किन कहाँ हिँडेको यस बेला तिमी? मैले भने म त झसङ्ग भएँ क्या, मेरो त अब शरीरका रम ठडिएर अब बच्चा पनि अब बच्चा नि के भने 16-17 वर्षको बच्चै त हो नि, 17-18 वर्षको हो। अनि त्यहाँ ऊ भइसकेपछि म त्यहाँबाट अब भाग्ने त्यो लाइटमा कता भाग्ने, खोला छ गण्डकी, यता साइडमा गण्डकी छ, माथि पहरो छ, सानो बाटो अगाडि, त्यो बुढी आमालाई त्यहाँ देखेँ मैले। त्यसपछि सेकेन्डचोटि देख्दा पनि अब के अब हो मान्छे नै हो कि अब यस्तै मान्छे आएको कि अर्को नि भन्नु पऱ्यो। थोरै अगाडि गएँ। त्यसपछि मैले बुढीलाई फेरि पनि दुईचोटि बुढीलाई पछाडि लाएर म थोरै अगाडि गइसकेपछि थोरै माथि एउटा ठुलो ढुङ्गा छ त्यहाँ डिलमा थोरै ढुङ्गा छ, अहिले चाहिँ बाटो बनेको माथि सिरसुवा जाने बाटोको साइडमा एउटा ठुलो ढुङ्गा छ। त्यो ढुङ्गामा म उतापट्टि फर्केर यसरी के कपडा भन्दा नि कपाल अब फिजारेको, कपाल फिजारेको मान्छे, अब मान्छे हो कि त्यो बुढी मान्छे, त्यो माथिको मान्छे चाहिँ त्यो तलको जस्तो थिएन, उतापट्टि फर्केर ऊ बसेको। मेरो त अब कुरै छोड्नु, म अब त्यहीँ पल्टेँ, एक आधा घन्टा होसै भएन, मेरो मुटु ढड्काएर अब कुरा बाहिर निक्लेला जस्तो भयो मुटु, अनि मेरो होसै भएन कि। त्यसपछि मैले तपाईँको 20-25 मिनट जस्तो, 25 मिनट जस्तो मैले होसै पाइनँ, म बेहोसै भए जस्तो भएँ।
हजुर।
अनि त्यसपछि 20-25 मिनटपछि अब फेरि होस खुलेपछि हेर्दाखेरि त्यसपछि चाहिँ कोही फेरि साइडमा मैले कोही ऊ पनि देखिनँ। त्यस्तो घटना म आफैलाई परेको छ।
त्यो बुढी आमाको पहिरन कस्तो थियो?
बुढी आमाको एउटा साडी लगाएको छ तल, माथि कपडा माथि छैन केही पनि, माथि कपडा पनि छैन, अब भन्दा नि कपडा लाए जस्तो पनि छैन केही, तल साडी छ, अरू केही पनि छैन।
त्यो साडी तल मात्रै बेरेको छ, माथि हालेको छैन?
छैन, छैन।
माथिको
तल यस्तो पटुकी जस्तोले बेरेर कम्मरमा, तलको मात्रै छ, चप्पल पनि छैन, केही पनि छैन, खुट्टा पनि अगाडि फर्के जस्तो पनि मैले मानिनँ सर। कस्तो भन्नुहुन्छ भने अगाडि फर्केको पनि अब याद त हुन्छ नि, अब मैले त त्यहाँसम्म त मलाई लागेको छैन यो ऊ हो। जब सेकेन्ड टाइम मैले देखेँ थोरै माथि गइसकेपछि बुढीलाई साइडमा लगाएपछि यता गएपछि म ल गएँ त नि आमा अब पुगौँला नि घर अब नजिकै छ भन्दै माथि निस्केपछि फेरि सेकेन्ड टाइम देख्ने बित्तिकै त मेरो अनि शरीरमा काँडा उम्रिन लाग्यो। मैले अब त्यहाँ त्यो सेकेन्ड टाइम पनि बुढीलाई त्यस्तो भयो, त्यो भइसकेपछि पनि मैले अब फेरि त्यस्तै मान्छे आएको कि अरू अब बाटो हिँड्ने मान्छे अब अनेक जो पनि हुन्छ भन्। त्यसपछि थोरै माथि गएर मैले त्यो माथिको मान्छे त्यो ढुङ्गामा बसेको उता फर्केर कपाल फिजारेर बसेको मान्छे देखेपछि मेरो त्यही बाटोकै साइडमा छ, म अगाडि जान सकिनँ। मेरो अब के भयो त्यसपछि 20-25 मिनट बङ्गरङ्ग म बाटोमै पछारिएको रहेछु। पछि हेर्दाखेरि धुलोहरू कपडामा ऊ लागेको थियो। अनि त्यसपछि 20-25 मिनटपछि उठेर हेर्दाखेरि मान्छे त्यहाँ केही पनि थिएन त्यस्तो। अनि म हकालिँदै र अब भनौँ न आत्तिँदै र अत्तालिँदै त्यसपछि अनि मोटर चिच्याउँदै गुहार माग्दै अनि म त्यहाँबाट माथि मुडुवा उमा निस्केँ।
जस त्यो आमाले लकेट्ने त्यस्तो त कुनै
त्यही पनि थिएन। आमाले सोधेको चाहिँ बाबु किन कति किन यस बेला यति राति किन आएको बाबु, पहिला सोधेको पनि त्यही, पछि सोधेको पनि त्यही, एउटै बुढी आमा चाहिँ सेम उस्तै।
आवाज पनि एकदम नर्मलै
नर्मलै मान्छे जस्तै बोलेको। अब त्यसमा साउन्डमा कुनै उनै थिए, फरकै थिएन, मान्छे नै जस्तो भएर मैले।
अनुहार भाइले हेर्नुभयो कि भएन उहाँको अनुहारमा?
अनुहार मान्छेकै जस्तो जस्तो त अँधेरो गरे, अब लाइट, अब सानो लाइट मुखमा बाल्ने कुरो नि भएन। अनि मैले बालेको शरीर उ गरेको चाहिँ मेरो सारीमा चाहिँ उहाँले लगाएको सारीमा चाहिँ यो मेरो उसको लाइटको फोटो सानो, अब नोकिया मोबाइल 1200 मोडल।
कस्तो थियो उहाँको कलर, कस्तो कलरको थियो?
कलर चाहिँ कस्तो थियो भने तपाईँको सेतो सेतो र हल्का रातो रातो टाइपको, खैरो रातो नि नै पुरा खैरो र रातो टाइपको र सेतो कलरको सारी थियो उहाँले लगाएको। खुट्टामा चप्पल पनि थिएन।
पहिलो पटक पनि त्यही छ?
पहिलो पटक पनि त्यही छ। तपाईँ पहिलो देखेँ मैले, देखेर थोरै माथि जान्छु भन्दाखेरि त्यही आमा जस्तो सेम पोजिसनमै त्यही आमा, म लगभग 5-10 मिनट अगाडि कटेर जाँदा पनि त्यही सेम पोजिसनमै आमा उ गरेर क्वेसन पनि सेम उ गर्नु, बाबु कहाँ हिँडेको।
माथिल्लो शरीरको माथिल्लो भाग चाहिँ के नाङ्गै थियो?
नाङ्गै त्यो शरीरै भयो जस्तो मानिनँ सर मैले। तपाईँको टाउको पनि याद गरेँ, शरीरको यो बिचकै दुईतिर ऊ भयो जस्तो के तपाईँको शरीर पनि मान्छेको। अब मैले त मेन सारीमा ऊ लाइट बाल्यो, मैले सानो लाइट ऊ सारीमा उ गरेर अँधेरोमा अब त्यो कराएछन् त्यो झ्याङपुरी किराहरू कराएको होइन। आमाले सोधेको चाहिँ क्वेसन चाहिँ मलाई त्यही, बाबु कहाँ हिँडेको यस बेला, किन एक्लै हिँडेको, त्यति मात्रै। तपाईँको त्यहाँ माथि गएर सोध्ने क्वेसन के सोध्नु भएको पनि सेम त्यही।
अनि भागेर आउनुभयो, अनि तपाईँलाई के भयो त्यस्तो केही बिरामी हुने?
म बिरामी भएँ सर। घर आइसकेपछि म 5 दिन 6 दिनसम्म के कस्तो के घरबाट बाहिरै निस्किन नसक्ने के। म त्यहाँबाट घर आउने बेलासम्म अन्त म त्यसरी अब डराइ र कराई म कस्तो हो, म झोला पनि मैले त्यहीँ छोडेको रहेछु। झोला पनि बिहान दिदीहरू बहिनीहरू गएर, दिदीको त बिहा भइसकेको थियो एउटी दिदीको, बहिनीहरू घरमा थिए, बहिनी अनि बहिनीको साथीहरू गएर ब्याग लिएर आएको, भोलि ल्याएको पनि थाहा छ मलाई। त्यसपछि म बिरामी भएँ सर 5 दिन जस्तो, 5 दिन जस्तो भयो। झार फुक्ने यताउति अब धामीकोमा जाने ओर्ने। तपाईँको 5 दिन त म घरबाट बाहिर निस्किनै डर लाग्ने मलाई, साँझ परेपछि डर लाग्ने, रात परेपछि डर लाग्ने, राति पनि झसङ्ग झसङ्ग निन्द्रा ऊ खुल्ने, एक एक घन्टामा निन्द्रा खुल्ने। त्यो दिमागमा त्यही मात्रै, त्यही आमाकै मात्रै ऊ गर्ने के, त्यही बुढी मान्छेको मात्रै दिमागमा घुमेको घुमे घुमेको घुमे।
योभन्दा बाहेक पनि कुनै छ अनुभव?
योभन्दा बाहेक सर यहाँ एउटा छ मसँग।
हजुर।
यो पनि बच्चा बच्चै बेलाको हो, त्योभन्दा पनि अहिलेको भन्दा पनि 5-6 वर्ष पहिलाको कुरो। पानी लाउने क्रममा हाम्रो अब यहाँ खेतको पालो त अब कहिले 12 बजे, कहिले 1 बजे, कहिले 2 बजे पालो पर्ने होइन। अनि 2 बजेको पालो।
तपाईँले यो कथा पनि हाम्रो रोचक मल्टिमिडिया युट्युब च्यानलको कमेन्टमा भन्नुभयो थियो, कमेन्टमा यो कथा भन्नु।
मैले कमेन्ट गरेको थिएँ सर।
हो।
मलाई यस्तो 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 हजुर।
पानी लाउनेको थुप्रै कथाहरू छ। हाम्रो कमेन्टमा धेरैजना।
हजुर हजुर, मैले यो तपाईँलाई मैले यो अब मैले त त्यसमा पुरा रूपले त मैले बताउन सकिनँ। मैले एक दिन भेटेरै सरहरूसँग एक दिन भेटेरै अझै पनि मलाई त्यो कुरा सम्झिँदा अझै पनि जिरिङ डर लागे जस्तो।
सुनौ सर, त्यो अब त्यो पानी
यो पानी लाग्ने यो बर्खा बेला यो तपाईँको साउनको 12-15 गतेतिरको हामीले असारमा खेत रोपिराख्ने यो फल्यासमा चाहिँ असारको 15तिर खेत रोपिसक्थ्यौँ के। त्यसपछि पानीको पालो उ गर्ने, घरमा पनि बुवा हुनुहुन्थेन त्यो दिन, बुवा हुनुहुन्थेन। पानी लगाउन जाने चाहिँ मम्मी र म सानो लाइट बालिदिएर बस्ने, मम्मीले गएर पानी फर्काउने। हाम्रो घरभन्दा थोरै माथि जङ्गल जस्तो, यहाँबाट जङ्गल जस्तो छ कि कुलो बगेको।
अहिले हामी यो बसेको ठाउँबाट कति
थोरै अब यहाँबाट 5 मिनट अगाडि माथि जङ्गल छ, कुलोको नहर भयो, उताबाट खोलाबाट आएको पानीको नहरको साइडमा चाहिँ हामीले पानी उता जाने पानी छ एउटा, एउटा यता जाने छ फर्काउने।
त्यो ठाउँलाई के भन्छ?
त्यो ठाउँलाई त एक्ज्याक्ट नाम यही त ऊ भन्दैन, नागमणि चोक भन्छ त्यहीँ उसलाई चाहिँ अहिले उ गरेको। पहिला चाहिँ यो अहिले नाम पछि राखेको नाम चाहिँ त्यहाँ नागमणि चोक छ, साइनबोर्ड नै छ अहिले, तपाईँले पनि हेर्न सक्नुहुन्छ। त्यसपछि पानी लाउन 2 बजेको पालो थियो हाम्रो, 2 2:30 बजेको पालो थियो।
हजुर।
म सानो, यो कहानी यहाँ मम्मी यहीँ घरमै हुनुहुन्छ, तपाईँले मम्मीसँग गर्ने नि उ गर्न सक्नुहुन्छ तपाईँलाई। अनि त्यहाँ त्यसपछि हामी पानी फर्काउन गयौँ 2:30 बजे। बुवा हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो कि हुनुहुन्थेन बुवा घरमा, बुवा घरमा हुनुहुन्थेन। पहिला चाहिँ हुँदा चाहिँ 3 जनै गइन्थ्यो, म लाइट देखाइदिने, सबै उ गर्ने, फेरि म सँगै बुवा मम्मीहरूसँग सुत्ने। अनि फेरि एक्लै अब डराउँछ भनेर दिदीबहिनीहरू पनि थिए, बहिनीहरू दिदीहरू बिहा भएको थिएन, पढ्ने क्रममा पोखरा थिए, बहिनीहरू थिएनन् घर त्यो दिन।
अनि त्यहाँबाट बुवा पनि नै, बहिनीहरू पनि नभएको दिन पर्यो। अनि दिन परेपछि मम्मी र म अब पानी फर्काउनु त जानु पर्यो 2 बजे, अब पानी अब लगाउन पर्यो खेतमा, पानी आकाशबाट नपरेको बेला पानी पनि लगाउने जसरी पनि पानी लगाउनै पर्यो क्या। 2 बजे परोस् तपाईँको 3 बजे आइमे केटारी जो भए पनि जानु पर्यो के। अनि पानी फर्काउन मम्मी र म गयौँ। गएको तपाईँको यो रोडको साइडबाटै पानी फर्काउने ऊ थियो, तपाईँको माथि पानी च्याप्प माथि पानी मारे गइसकेपछि पानी माथिबाट थुनिदियो के। अब कसले थुनेको, मान्छेले हो कि कसले थुनेको थाहा भएन। त्यहाँ जाने बित्तिकै पानी च्याप्प थुनिदियो, मान्छेले थुनेको जस्तो गरेर हामीलाई जान बाध्य भयौँ माथि।
मान्छेले थुने जस्तो गरेर, ठुलो तल बग्ने
हजुर, माथिबाट मेन बग्ने उभा कुलाबाट तल आउने पानी, अब माथिबाट बगेको पानी दुई साइड लगाउने छ के, दुई यो एक साइडबाट दुई साइडमा लगाउने छ। त्यसपछि पानी चप्पै बन्द भयो। बन्द भइसकेपछि त पानी लगाउन पर्यो, अब उ गर्नु पर्यो, त्यो जङ्गलकै छेउमा जानु पर्यो पानी फर्काउन। अब डराई डराई जसरी पनि गएँ माथि पानी फर्काउन गयौँ। मैले लाइट बालिदिने, मम्मीले पानी फर्काउने गर्दै हुनुहुन्थ्यो क्या। मम्मीले उता चुहेको पानी यता सार्नुभयो, त्यसमा सबै बार लगाए जस्तो च्याप्पै पारेर यता पनिको पानी सबै उति अर्को साइडतिर लगेको। त्यसपछि पानी झारेर हामी थोरै तल गयौँ। थोरै जाँदाखेरि एउटा साइडमा यता चुहेको पानी थियो। चुहेको पानी मम्मीले थुन्न, मैले लाइट देखाएर मम्मी अगाडि हुनुहुन्थ्यो, मेरो अगाडि हुनुहुन्थ्यो मम्मी। मम्मी पानी थुन्न बस्नुभएको थियो। अनि मैले यस्तो पछि नजर गरेँ होइन, कोही छासा छासा मान्छे हिँडे जस्तो, छर्के मर्के कोट लगाएको जस्तो मैले मान्छे रियलाइज गरेँ क्या मेरो साइडमा। म तपाईँको त्यो बेलामा 9-10 वर्षको, 10-11 वर्षको थिएँ, 10-11 वर्षको थिएँ म। अनि माथिबाट आइसकेपछि त्यो पानी फर्काउने बेला मम्मीलाई मैले लाइट देखाइदिन्छु, मम्मी अगाडि हुनुहुन्छ, थोरै यस्तो साइडमा हुनुहुन्छ, म यता साइडमा लाइट बाल्दैछु, पछाडिबाट त्यो माथि जङ्गलबाट झरे जस्तो मान्छे, माथिबाट मान्छे आयो एउटा कोट छिर्के मिर्के कोट लगाएर। अनि मैले थोरै अगाडि गएछु, मैले मान्छे देखेँ देखेँ जस्तो लाग्छ कि मान्छे हो भन्ने थाहा छ मलाई, फेसहरू मैले याद, फेसहरू केही पनि देखिएको छैन। तपाईँको जस्ट यो कोट लगाएर हात हल्लाउँदै हिँडेको जस्तो मान्छे मैले देखेको छु। अनि त्यहाँबाट मम्मी थोरै अगाडि थियो, मैले मम्मीलाई भने, मम्मी को र यस बेला माथिबाट आएको भनेको छु, को आउने हो र यस बेला कोही पनि आएन भन्नुहुन्छ। पछाडि मम्मीले हेर्दा देख्नुहुन्न, मम्मीले हेर्दाखेरि थोरै तल गइयो। त्यहाँबाट थोरै हाम्रो यो बाटोमै अब हामीले पहिला पानी उ गर्ने ठाउँमा झरिसकेपछि त्यहाँ झरियो हामी। झरेर फेरि पछि हेर्छु त उही मान्छे माथिबाटै झर्या। त्यसपछि अब मम्मी र म यस्तो भाग्यौँ कि भन्ने अब कुरै छोड्नु, घर चिच्याउँदै।
हेर्दा सामान्य मान्छे छ,
सामान्य मान्छे कोट लाएर कोही हाम्रो गाउँकै मान्छे जस्तो के, यो बाहिरको मान्छे यो उ गर्ने जस्तो पनि छैन। पछि मम्मीले पछि फर्केर हेर्दाखेरि त्यो मान्छे छैन। अनि फेरि तल म तल्लो आएर फेरि तल्लो त्यो कुलाबाट मेन पानी फर्काउने ठाउँबाट थोरै अगाडि नपुग्दै, त्यहाँ नपुग्दै माथि हेर्ने बेलामा फेरि मान्छे आयो। अनि मैले फेरि मम्मीले हेर्नुभएको पनि छैन। फेरि पछि मम्मी को र फेरि आहा त्यही मान्छे भनेर मैले यस्तो गर्दाखेरि मम्मी चिच्याउनु भयो पहिला।
कसले चिच्याउनु भयो?
मम्मी चिच्याउनु भयो त्यही मान्छे भनेर पछि नफर्किकन मम्मी डराउनु भएछ, मम्मी चिच्याउनु भयो। अनि मम्मी चिच्याइसकेपछि म सानो, म मम्मीलाई छोडेर अगाडि दौडेँ, लाइट बालेर मम्मीलाई छोडेँ बाटोमा। म अगाडि तल्लो हाम्रो अर्को पुरानो घर, अहिले सानो भूकम्पले बनेको घर छ, त्यो घरसम्म म पुगेँ। त्यहाँ पुगिसकेपछि उताबाट मम्मीलाई मैले कुर्ने भन्ने त उनै छैन के, अब कहाँ ऊ गरेको मान्छे अब त्यस्तो ऊ भए त्यस्तो देखेको छ। मम्मी चिच्याउनु भयो, पछि मम्मी चिच्याउनु भयो घर, अब बुवा पनि हुनुहुन्न, बहिनीहरू पनि छैनन्। अनि म चिच्याउँदै अनि तल झरेर घरभित्र पसेँ। अनि मम्मी अनि एकछिनपछि अनि गाउँमा अब चिच्याएपछि त हल्ला भयो। अनि मान्छे ऊ गरेपछि मम्मी त अब पसिनै पसिना भएर अब चक्करै खानु होला जस्तो हुनुभएको थियो मम्मी। म पनि भित्र गएर अब ए अब सुरमै नभए जस्तो के हो। त्यसपछि अनि बेलुकीमा पानी लगाउन उठ्दा चाहिँ एकदमै डर।
यो केसमा मलाई लागेको के भन्दा त्यो गाउँकै मान्छे नै त हुन सक्थेन जसले पानी
होइन सर, गाउँको मान्छे भए मान्छे त्यति बेला हिँड्ने बेलामा हामी बच्चा बच्ची म मम्मी आइमाईकै ऊ हुँदाखेरि बोलाउने थियो, सबै गाउँमा चिनेको मान्छे हुन्छन्। अब नचिनेको मान्छे अब ऊ मान्छे हेरेर फेस पनि छैन कि माथि उनै छैन, हात छ तपाईँको, कोट लगाएको छ, तल पनि छ, टाउको छैन,
त्यस्तो टाइपको देखेँ।
त्यस्तो टाइपको देखेँ। तपाईँको मान्छे टाउको छैन, एउटा धर्के धर्के पुरानो टाइपको कोट लगाएको छ, हात पनि यस्तो उनै गरेको खुल्ला छ, हात पनि सबै मान्छेकै जस्तो छ, मान्छे देख्यो, पछि फेरि मम्मी फर्केर हेर्दाखेरि त्यो मान्छे नदेखिने।
ए।
अनि त्यसपछि त्यहाँबाट अनि चिच्याउँदै र कराउँदै गयो। अनि पछि गाउँको मान्छेहरू उठ्नुभयो, उठेर अनि यस्तो उ भयो भनेपछि अनि त्यसपछि अनि मम्मी बिरामी हुनुभयो, म पनि बिरामी भएँ। त्यसपछि 5-6 दिन अब हामीलाई अब केही बाहिर देख्ने उ गर्ने ओर्ने, साँझ परेपछि ऊ डर लाग् अझै पनि त्यो सर, अझै पनि पानी लगाउनु जाँदा अझै पनि डर लाग्छ मलाई त्यहाँ बेलुकी, अझै पनि डर लाग्छ त्यो बाटो, त्यो माथिको बाटो उ गरेर पानी फर्काउन जाँदाखेरि।
त्यो पहिलाको कुरा छ।
हजुर, त्यही पहिलाको कुरा, सानो बच्चा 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 भन्दा पनि 10, 1, 12 वर्षको मान्छे म।
जीवनको पहिलो अनुभव यो थियो।
यो यो थिएन, यो मेरो एउटा त्यही चितवनबाट आउँदाखेरिको थियो मेरो पहिलो ऊ होइन, यो पहिलो थियो, त्यो पछाडिको थियो।
दोस्रो? त्यो दोस्रो थियो।
दोस्रो थियो।
चितवनबाट आउँदा दोस्रो।
दोस्रो थियो।
अनि योभन्दा बाहेक पनि अरू छ कुनै अनुभव?
योभन्दा बाहेक छैन सर।
त्यस्तो छैन है?
होइन।
दुईटा अनुभव चाहिँ राम्रो एकदम प्रत्यक्ष अनुभव गरेको छ।
हजुर। एकदम म प्रत्यक्ष। अब मैले नि उ गर्ने थिइनँ, म चितवन उ गर्ने बेलामा नि त्यो सानो बच्चा बेलाको त बच्चा बेलाको उ भइहाल्यो होइन, त्यति उ गरिदिनु त्यो चितवनबाट आउनेको त मलाई यो अहिलेको भन्दा पनि एकदम अझ भयानक त्यो जङ्गलको ठाउँमा एक्लै, त्यो चाहिँ अझै मलाई एकदमै अब होसै नपाउने के भनौँ न।
पहिलो घटनामा त कमसेकम मम्मीसँगै हुनुहुन्थ्यो।
हजुर, मम्मीसँगै साथमा हुँदा पनि त्यस्तो डर लाग्यो भने अब त्यो पछिल्लो अब मम्मी कोही पनि नहुँदा जङ्गलमा एउटा सानो लाइट बालेर चितवनबाट आएको मान्छे राति खाना खाएको पनि छैन, केही पनि छैन, अब कस्तो, अब त्यो सम्झिँदा त अझै पनि जिरिङ काँडा उम्रिन्छ शरीरमा।
एक्लो अवस्था, हुन्छ, तपाईँको यस्तो एउटा डरलाग्दो अनुभव हामी माझ राखेर तपाईँले हामी मार्फत विश्वभरिबाट हेरिरहनुभएका लाखौँ दर्शकहरूसँग पनि तपाईँको आफ्नो अनुभव साझा गर्नुभयो।
हजुर।
यस्ता अनुभवहरूले कस्तो हुन्छ भने जस्तो कसैले त्यो ठाउँमा सम्बन्धित कुनै ठाउँमा निश्चित कुनै ठाउँमा उहाँले कुनै घटना भोग्नुभयो, देख्नुभयो, उहाँलाई कस्तो हुन्छ, यो मेरो भ्रम हो कि भन्ने लागिरहेको हुनसक्छ।
हजुर।
तर जब हामीले यस्तो भिडियो लिन थालेका छौँ, एकै ठाउँमा उस्तै खाले अनुभवहरू धेरैजनाले भोग्नु भएको छ र कमेन्ट मार्फत सेयर गरिरहनु भएको छ।
हजुर, एकदम। यो मान्छे पहिलो फर्स्ट टाइम मान्छे नपरेको मान्छेले चाहिँ यो यस्तो हावादारी कुरा उ गरेर जब मान्छे पर्छ नि अनि बल्ल मान्छेले थाहा पाउँछ के हो भन्ने, भूत प्रेत आत्मा के हो।
हो त। जस्तो हामीले कुनै कथा सेयर गरिरहेको छौँ भने त्यो ठाउँसँग सम्बन्धित थुप्रै अनुभवहरू कमेन्टहरूमा हामीले पाइरहेको छौँ।
हजुर हजुर।
भनेपछि एउटा खालको केही अनयुजुअल खालको घटनाहरू चाहिँ हुन्छ, हेलुसिनेसन चाहिँ मान्छेलाई अनयुजुअल खालको चाहिँ भएको ल ठिक छ मानौ, तर त्यो अनयुजुअल त्यो हेलुसिनेसन अथवा त्यो एक्सपिरियन्सहरू पनि तिनीहरूमा पनि फेरि युजुअल प्याटर्न्सहरू छ कि सबैसँग एकै खालको सिमिलर प्याटर्न्सहरू चाहिँ छ, जसले चाहिँ यो घटनाहरू त्यो ऱ्यान्डम हेलुसिनेसन चाहिँ होइन, जुन चाहिँ औषधिले हुन्छ अथवा कुनै मेन्टल डिसअर्डरले गर्दा हुन्छ, त्यो टाइपको हेलुसिनेसन चाहिँ होइन।
हजुर। हजुर।
किनभने यसमा धेरै मान्छेहरूको दिमागले, फरक फरक मान्छेको दिमागले फरक फरक समयमा होइन र एउटै स्थानमा एउटै खालको त्यो क्रिएट गरिरहेको छ कि त्यो भिजुअलाइजेसन चाहिँ एउटै खालको क्रिएट गरिरहेको छ।
हजुर।
यसको अर्थ यो चाहिँ कुनै ऱ्यान्डम खालको हेलुसिनेसन होइन भन्ने चाहिँ हामीले त्यसरी बुझ्छौँ।
हजुर।
अब तपाईँको यस्तो अनुभव सेयर गरिदिनु भएकोमा हाम्रा ती लाखौँ दर्शकहरूको तर्फबाट, साथै हाम्रो युट्युब च्यानलको तर्फबाट, रोचक मल्टिमिडियाको तर्फबाट हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँको आगामी दिनहरू सुखद रहोस्, शुभ रहोस्, तपाईँका पाइलाहरू सफलतातिर नै लम्कियोस् भन्ने हाम्रो यो कामनासहित हामी तपाईँसँग बिदा हुन्छौँ।
हजुरलाई पनि हार्टली Thank you. मैले अनुभव सुनाउन खोजेको त्यो कमेन्ट मार्फत मैले धेरै उमा पनि कमेन्ट तपाईँको पहिलाको पोस्टहरूमा पनि मैले कमेन्ट गरिसकेको थिएँ। यसरी उ गर्ने अपर्च्युनिटी दिनुभयो, त्यसको लागि thank you.
हो, तपाईँले आफ्नो जुन अनुभव सुनाउने साहस गर्नुभयो नि, धेरै मान्छेले त्यो गर्न सक्दैनन्।
हजुर। हो।
अनुभव धेरैजनासँग हुन्छ, तर उहाँहरू चाहिँ क्यामेरा फेस गर्न सक्दैनन्।
हजुर। एकदम।
कोही चाहिँ फेरि यो मैले मेरो अनुभव सुनाउँदा मान्छेले मलाई गिजाउँछन्।
हो, एकदम। यहाँ मान्छे धेरै भएको मान्छेले पनि त्यही मेन प्रब्लम त्यही भएछ।
कतिजना त्यसरी पहिला
अरू मान्छेहरूसँग पनि धेरै अरू यहाँ बुढा ऊहरू बुढापाकाहरूसँग अहिले त सर सहरीकरण भयो धेरै। पहिला यस्तो थिएन नि त सर, पहिला जमानामा गाडीहरू यताउति यस्तो भन्ने थिएन। पहिला बुढापाकाहरूसँग यो कहानीहरू धेरै छ, यो घटनाहरू, तर उहाँहरूले क्यामेरा फेस गर्न नसकेर यो अझै अरू दर्शक श्रोताहरूले हेर्न पाउनु भएको छैन।
तपाईँको यो साहसलाई, जुन साहस लिएर तपाईँले हामी सामु तपाईँको आफ्नो अनुभव साझा गर्नुभयो, यसको लागि तपाईँलाई हामी धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ है।
हजुर।
हस् त, धन्यवाद, नमस्ते।